र चिया र कफी हेर त, त्यसपछि तिमीसँग चिया र कफी दुइटै खाने मान्छे कतिजना छन्? 10जना छन् भने यो जुन दुइटै खाने मान्छे जुन हुन्छ नि, एउटै क्या कमन भएको कुरा, जुन यो दुइटा खाने मान्छे 10जना छन् नि, ती 10जनालाई चाहिँ कहाँ लिएर राख्नुपर्छ हामीले? यहाँ बिचको भागमा लगेर राख्नुपर्छ। सो यसलाई के भनिँदो रहेछ? ए इन्टरसेक्सन बी भनिँदो रहेछ। जुन कुरा चाहिँ कमन छ नि दुइटा एलिमेन्ट, जस्तै यो चिया र कफी भनेका दुइटा एलिमेन्ट भए, यी दुइटा एलिमेन्टमा कमन चाहिँ के छ? सबैले खाने कुरा के छ? 10जनाले खान्छन् चिया र कफी भने यो 10जना मान्छेहरूको नम्बरलाई ल्याएर कहाँ राख्नुपर्छ हामीले? हेर त, यो बिचको भागमा राख्नुपर्छ है। केमा राख्नुपर्छ भन त? ल, यसो के गर्नुपर्छ? बिचको भागमा ल्याएर राख्नुपर्छ। त्यसपछि अब हेर त, यो जुन बाहिरको पार्टमा छ नि, अब बाहिरको पार्ट हेर त, यो मैले बाहिरको पार्ट अब यो हरियो कलरले लाउँ कि कुन कलर लाउँ? यो ब्ल्याक कलरले लाउँछु। हेर त, यो बाहिरको, यो जुन यो बाहिरको पार्ट छ नि, यसलाई चाहिँ हामीले के भन्छौँ भन त? जुन यो बाहिरको पार्टलाई मैले सेट गरेँ भने यो बाहिरको पार्टलाई हामीले के भन्छौँ थाहा छ? भन त, यो बाहिरको पार्टलाई हामीले के भन्छौँ? के भन्छौँ ल भन त। ल भन भन, के भन्छौँ?
कम्प्लिमेन्ट।
ए युनियन बीको कम्प्लिमेन्ट भन्छौँ। Very good. के भन्छौँ अरे? ए युनियन बीको कम्प्लिमेन्ट। अब ए युनियन बीको कम्प्लिमेन्टलाई तिमीले नेपालीमा पढ्नु पर्यो भने कसरी बुझ्छौ ल भन त? ए युनियन बीको कम्प्लिमेन्टलाई ए र ए युनियन बी बाहेक अरू भनेर बुझ्न नि सकिन्छ हो। ए युनियन बी बाहेक अरू भनेर बुझ्न पनि सकिन्छ। अथवा ए युनियन बीको कम्प्लिमेन्ट भनेको अब यता चिया र कफीको टर्ममा हेर त, चिया र कफी दुइटै नखाने मान्छे 20जना छन् मान। चिया र कफी दुइटै नखाने मान्छे चाहिँ 20जना छन् भने अब यो 20 भन्ने अङ्क कहाँ राख्नु पर्यो भन त? यो 20 भन्ने अङ्क तिमीले कहाँ लगेर राख्छौ मलाई भन त?
ए युनियन बीको
कम्प्लिमेन्ट भनेको कहाँ हो त? बाहिरपट्टि राख्नु पर्यो यसरी। सो हेर है, दुइटै चिया खाने मान्छे छन्, चिया र कफी दुइटै खाने मान्छे छन् भने हामीले यो बिच भागमा राख्छौँ। चिया र कफी दुइटै खाने मान्छे छैन, दुइटै मन पराउने मान्छे छैनन् भने चाहिँ बिच भनेर हामीले एमा राख्छौँ, बाहिरपट्टि राख्छौँ। हेर है, कुन इन्टरसेक्सन कहाँ राख्दो रहेछौँ पनि बुझ्यौ, इन्टरसेक्सन भनेको के रहेछ पनि बुझ्यौ, त्यसपछि युनियन कम्प्लिमेन्ट के रहेछ भनेर पनि बुझ्यौ कि बुझेनौ ल भन। इन्टरसेक्सन भनेको के रहेछ भनेर पनि बुझ्यौ, त्यसपछि युनियन कम्प्लिमेन्ट भनेको के रहेछ भनेर पनि बुझ्यौ होला। अब हेर, त्यसपछि हेर त, यो मैले ए लेखेको छु, यहाँ मैले बी लेखेको छु। अब यो एले हेर त, यो ए भनेको पुरै डल्लो हो, यो पुरै गोलाकार आकारको भित्रलाई के हो? ए भनिन्छ हामीले। तर यो ए भित्र हेर त 10 पनि परेको छ है। ए भित्र के पनि परेको छ? 10 पनि परेको छ। मानौँ तिम्रो कफी खाने मान्छेको सङ्ख्या 20जना छन् भने, हेर है, कफी खाने मान्छेको सङ्ख्या 20जना छन् भने तिमीले यहाँ 20 मात्र नलेख कि, तिमीले यसरी 20 मात्र नलेख। किन नलेख भन्दाखेरि कफी खाने मान्छे 20जना छन्। अब यहाँ चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि कफी मात्र खाने मान्छे, एन ओन्ली सी, कफी मात्र खाने मान्छे कतिजना हुन्छन् कसरी थाहा पाउने? कफी मात्र खाने मान्छे कतिजना हुन्छन् भनेर कसरी थाहा पाइन्छ हामीले? कफी खाने मान्छे र कफी र चिया खाने दुइटै मान्छेलाई सबट्र्याक्ट गरेपछि हामीलाई के आउँछ? कफी मात्र खाने मान्छेको सङ्ख्या आउँछ कि आउँदैन ल भन? हो।
आउँछ।
एन ओन्ली सी निकाल्न के गर्नु पर्दो रहेछ त? एन अफ सीसँग के घटाउनु पर्दो रहेछ त? N of T intersection C. चिया र कफी खाने दुइटै मन पराउने माइनस तिमीले कफी मात्र मन पराउनेको सङ्ख्या घटाउनु पर्दो रहेछ। सो यहाँ तिमीले के राख्छौ? 20 मात्र नलेख, 20 माइनस 10 लेख। हो, 20 मात्र नलेख, 20 माइनस 10 लेख। सिमिलरली यता कफीको कुरामा पनि, कफी चियाको कुरामा नै चिया खाने मान्छे 40जना छन् भने, चिया खाने मान्छे 40जना छन् भने यहाँ तिमीले 40 मात्र लेखेर छोड्दा हुन्छ कि 40 माइनस 10 लेख्दा राम्रो?
40 माइनस
40 माइनस 10 लेख्दा राम्रो हो। 40 भनेको चाहिँ के हो? टी खाने मान्छे, चिया खाने मान्छे, चिया मन पराउने मान्छे है। 40 धेरै सम्झ, टी भनेको के हो? 40 भनेको के हो? टी खाने मान्छे। जुन मैले यो 40 माइनस 10 गरेर 30 आउँछ नि, यो भनेको चाहिँ के हो? टी मात्र, टी मात्र, ओन्ली चिया मात्र खाने मान्छे। यी 40जनाबाट त चिया पनि खान सके, कफी पनि खान सके, टी पनि खान सके, कफी मात्र पनि खान सके। तर तिमीलाई क्वेसनले चिया मात्र खाने, टी मात्र पिउने मान्छेहरू कतिजना छन् भन्यो भने के गर्नु पर्यो? चिया खाने मान्छे माइनस चिया र कफी दुइटा खाने मान्छे घटाइदिनु पर्यो है। के गर्नु पर्यो? दुइटैलाई घटाइदिनु पर्यो। यो कुरा बुझ्यो कि बुझेनौ? कुनलाई कहाँ फिल गर्ने यति कुरा बुझ। अहिले धेरै कुरा नबुझौँ, अहिले हामीसँग टाइम पनि छैन, डेप्थमा गएर पढ्ने होइन, क्वेसनकै अनुसारले पढौँ। ल भन, मलाई अहिले के कुरा भन्नु पर्यो भन्दा मैले भनेको कुरा तिमीले बुझ्नु, के कुरा बुझ्नु पर्यो भन्दाखेरि इन्टरसेक्सन भनेको के रहेछ बुझ्यौ, युनियन कम्प्लिमेन्ट भनेको के रहेछ बुझ्यौ, त्यसपछि ओन्ली भनेको के रहेछ बुझ्यौ, बल दुइटैको ओन्ली के रहेछ भन्ने बुझ्यौ कि बुझेनौ? मलाई यति भन ल, रेस्पोन्स गर, छिटो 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 बोल्नुपर्छ है भाइहरू, भाइ बहिनीहरू बोल्नुपर्छ। बोल्दै बोलेन भने फेरि तिमीहरू मैले के बुझेन मलाई याद आउँदैन। सो तिमीहरू डराउनु पर्दैन, बिग्रिने केही छैन, म तिमीलाई सिकाउन आएको। सो तिमीहरू पास हुनु पऱ्यो, अरू कुरा मलाई केही थाहा छैन, हामी पास हुनु पऱ्यो भन्ने मात्र मोटिभमा जाउँ। सो मलाई केही कुरा कन्फ्युजन लाग्यो, सर मैले यहाँ बुझिनँ भन्यो भने you can ask me any time. ल भन, अहिलेसम्म मैले भनेका के के कुराहरू छन् तिमीले बुझेको बुझेनौ मलाई भन ल छिटो।
बुझ्यौ सर।
बुझ्यो? ओके, ल अब अर्को पार्टमा हेर। सो एकजना भाइले मात्र बुझ्दैछ कि अरूले पनि बुझ्दैछ? रमेश भाइले मात्र बुझ्दैछ कि अरूले पनि बुझ्दैछौ? विवेक, उज्जवल, अनिल र छौ अरू ल बुझिरहेको छौ कि छैन मलाई रेस्पोन्स गर ल। र यो कुरा बुझिसकेपछि तिमीले म तिमीलाई एउटा क्वेसन सोध्छु अब, तिमीले जान्ने कुरा, तिमीले अब अझैसम्म क्वेसनहरू त ट्राई गर होला नि त, सेटको क्वेसन ट्राई गर्ने बेलामा। सो मलाई भन त, तिमीले फर्मुला लाएर हिसाब गर्थ्यौ कि भेन डायग्रामबाट हिसाब गर्थ्यौ?
Venn diagram.
Van डायग्रामबाट हिसाब गर्थ्यौ? हजुर।
एकछिन है, एकछिन है। मैले चाहिँ इङ्ग्लिस भनेको थिएँ अनि म्याथ क्लास जोइन भएको छ त मेरो त इङ्ग्लिसमा मैले फर्म भरेको थिएँ त के हो?
अरे बाबु, अनि अहिले त म्याथको क्लास हो नि त, तिम्रो इङ्ग्लिसको क्लास अर्को टाइममा छ होला, रुटिन हेर न कान्छा। म्याथको क्लास हो नि त अहिले यो घन्टा एक घन्टा। म्याथ पढ्ने होइन भने त लिभ गर्नु।
हुन्छ कहाँ इङ्ग्लिस छँदै छैन त। अनि यो 6 बजीदेखि भन्नुभएको थियो त मिसले त, त्यो मिसले।
ए भाइ, तिम्रो आज छैन होला इङ्ग्लिस, भोलि हुन्छ त। भोलि रुटिन हेर न, रुटिनमा कतै न कतै इङ्ग्लिस त होला नि त। ल अब हेर, सो तिमीले कसरी सल्भ गर्थ्यौ? आइदर फर्मुलाबाट गर्थ्यौ अथवा भेन डायग्रामबाट गर्थ्यौ, तिमीलाई थाहा होला। तर के गर अबदेखि भन्दाखेरि चाहिँ तिमीले क्वेसन सल्भ गर्ने चाहिँ कसरी ट्राई गर भन्दाखेरि यही भेन डायग्रामको तरिकाले नै सल्भ गर्न खोज ल। हेर त, यो भेन चित्रबाटै सल्भ गर्न सक्नुपर्छ हामीले क्वेसन, किनकि भेन डायग्रामबाट सल्भ गऱ्यौँ भने हामीलाई के हुन्छ, इजी पनि हुन्छ, कन्भिनियन्ट पनि हुन्छ है। सो सेटको क्वेसनलाई कसरी सल्भ गर्ने? भेन डायग्रामबाट सल्भ गर्ने। कसरी गर्ने म तिमीलाई सिकाउँछु, चिन्ता गर्नु पर्दैन है, म तिमीलाई सिकाउँछु, चिन्ता गर्नु पर्दैन। अब म एउटा कुरा भन्छु, तिमीलाई ध्यान दिएर सुन है, एकदम की पोइन्ट। तिम्रो सेटको हिसाब सल्भ गर्ने बेलामा हेर है, सेटको हिसाब सल्भ गर्ने बेलामा सबैभन्दा स्ट्रङ पोइन्ट हामीलाई चाहिने भ्यालु भनेको के को भ्यालु भन्दाखेरि इन्टरसेक्सनको भ्यालु हो। हो, के को भ्यालु हो भन त? इन्टरसेक्सनको भ्यालु हो। मानौ ए र बी भन्ने दुईटा, ए र बी भन्ने दुईटा इलिमेन्ट छन् भने तिमीलाई एकदम चाहिने सेटको हिसाब सल्भ गर्न चाहिने भने ए र बीको इन्टरसेक्सन कति हो भनेर थाहा पाउनु पर्यो। मेन है, मेन कुरा के थाहा पाउनु पर्यो? ए र ए इन्टरसेक्सन बी कति हो भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो। यदि क्वेसनमा ए इन्टरसेक्सन बी दिएको छ भने चाहिँ ए इन्टरसेक्सन बी यति दिएको छ भनेर लेखिहाल है, ए इन्टरसेक्सन बी यति दिएको छ भनेर लेखिहाल। In case A intersection B तिमीलाई क्वेसनले दिएकै छैन भने तिमीले देख्ने बित्तिकै के गर्नु पर्यो भन्दाखेरि ए इन्टरसेक्सन बीलाई चाहिँ तिमीले यक्स मानिदिइहाल्नु पर्यो कि। कुरो बुझिरहेको छौ मैले भनेको? किनकि तिमीले सेटको हिसाब सल्भ गर्ने बेलामा तिमीलाई एकदम स्ट्रङ्गेस्ट पोइन्ट, तिमीलाई एकदम चाहिने नै भ्यालु भनेको के को भ्यालु हो? ए इन्टरसेक्सन बीको भ्यालु हो। तिमीसँग यदि ए इन्टरसेक्सन बीको भ्यालु छ भने भ्यालु हालिदिइहाल, राखिहाल, राख सोलुसनमा माथि गिभनमा। यदि भ्यालु छैन भने, दिएको छैन भने के गर्नु पर्यो त? भ्यालु तिमीले के गर्नु पर्यो? एज्युम गर्नु पर्यो। के भनेर एज्युम गर्नु पर्यो भन त? यक्स why Z जे भनेर एज्युम गर्दा पनि भयो है त। कुरा बुझ्यो यो? सो इन्टरसेक्सन यदि तिमीलाई क्वेसनमा सबैभन्दा पहिला के खोज्ने? क्वेसन पढ्ने। क्वेसन पढिसकेपछि पहिला तिमीले के खोज्नु पर्यो? तिम्रो सबैभन्दा फर्स्टमा के खोज्छौ? इन्टरसेक्सनलाई खोज्छौ है त। ठिक छ, केलाई खोज्छौ भन त? तिमीले सबैभन्दा फर्स्टमा केलाई खोज्नु पर्यो त? इन्टरसेक्सनलाई खोज्नु पर्यो। बुझिरहेको छौ भाइहरू? केलाई खोज्नु पर्यो भन त? इन्टरसेक्सनलाई खोज्नु पर्यो। ओके, अब हेर, म तिमीलाई अब एउटा क्वेसनबाट सल्भ गर्न सिकाउँछु। इजी क्वेसन है, यस्तो क्वेसन त इक्जाममा आउँदैन, तर तिमीले यति कुरा बुझेन भने फेरि गाह्रो आउँछ। ल हेर है, क्वेसन मानव तिमीलाई इक्जाममा यसरी आयो ल। In a survey of 400 people, in a survey of 400 people, 120 like singing, 40 like dancing, and in 95 likes both singing and dancing. तिमीले के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ वानमा find the number of people who like singing only, who like singing only निकाल्नु पर्यो। नम्बर टूमा के निकाल्नु पर्यो भन्दाखेरि who like both of them, who like both of them, sample question हो है। त्यही भएर थर्डमा के निकाल्नु पर्यो भन्दाखेरि sorry who don't like है, who don't like both of them निकाल्नु पर्यो। त्यसै थर्डमा के निकाल्नु पर्यो भन्दाखेरि who likes at least one निकाल्नु पर्यो। ल अब यो क्वेसन गर्न सिकौँ।
एक क्वेसन गरेपछि सजिलो क्वेसन हो, त्यसले हामी बाँकी कुरा गर्न बिस्तारै सिक्छौँ है त। ल अब हेर सुरु गरौँ है त। In a survey of 400 people, ल हेर त, अब सुरुमा के गर्नु पर्यो भन्दाखेरि तिमीले जे जे कुराहरूले क्वेसनले दिएको छ त्यो कुरा देख्नु पर्यो। सुन है त, इक्जाममा तिमीले सेटमा 6मा 6 मार्क्स ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तिमीले प्रेजेन्टेसन पनि राम्रो दिनुपर्छ कि यत्तिकै एन अफ you भनेर लेखेर हुँदैन। तिमीले के माथि के ल्याङ्ग्वेज लेख्नु पर्यो भन्दाखेरि यसरी लेख्न सक्नु पर्यो। जे लेखे पनि भयो, let the number of people who like, let the number of people who like singing and dancing, who like singing and dancing be denoted by S and D, by denoted by S and D respectively। यो चाहिँ भन्नु सक्नु पर्यो। यो मार्क भनेन भने चाहिँ तिम्रो 0.5 मार्क भए पनि अलिकति मार्क्स भए पनि कट हुन्छ। यो चाहिँ भन्न आउनु पर्यो। ल मलाई भन त, इक्जाममा सबैले यो लेखेको थियो, हिसाब मिलायो कि मिलाएन त्यो आफ्नो ठाउँमा छ। यसरी स्टार्टिङ गरेको थियो कि थिएन मलाई भन। विवेक भाइ, विवेक भाइ लेखेको थियो सबैले?
थिएन। छैन सर।
भन, लेखेको थिएन। अब लेख्नु पर्यो कान्छा कान्छी हो, लेखेको जसले थिएन उसले लेख्नु पर्यो। 6मा 6 मार्क लाउनु पर्छ। यदि यही लेखेन भने पनि 0.5 मा नै काटिदिन्छ। सो यति लेख्न सक्छौ नि। के लेखेको मैले, के गाह्रो कुरा लेखेको छु र? जो जो मान्छेले सिङ्गिङ र डान्सिङ मन पराउने मान्छेलाई चाहिँ मानौ यसले र डीले डिनोट गरौँ भनेर मात्रै लेखेको हो, ठिक छ। यो सबै कुरामा लेख्नु पर्यो। This is important है, this is important. यो ल्याङ्ग्वेज चाहिँ लेखिहाल्नु पर्यो। त्यसपछि यो ल्याङ्ग्वेज लेखिसकेपछि रश्मि नमस्ते, तिम्रो ओपिटी म्याथको क्लास कहिले हुन्छ भनेर रुटिन हेर ल। अब त्यसपछि सेकेन्डमा के गर्नु पर्यो भन्दाखेरि बल्ल बल्ल के लेख्छौ, here given. अब यहाँ के के दिएको छ बल्ल लेख्छौ है। Here given, ल भन त के के दिएको छ मलाई भन त। यहाँ here given के के दिएको छ भन त। Here given के के दिएको छ भन त। N of U, N of U भनेको कतिजना मान्छे छन् टोटल भनेको, in a survey of 400 people भनेको छ। सो सबैभन्दा धेरै मान्छे कति, टोटल मान्छे कतिजना रहेछन्, 400 लेख्नु पर्यो, 400। त्यसपछि 120 लाइक सिङ्गिङ भनेको छ। सो यहाँ एन अफ यस कति लेख्नु पर्यो, 120 लेख्नु पर्यो। अब 40 लाख डान्सिङ भनेको छ, डान्सिङमा कति लेख्नु पर्यो भन त, 40 लाख डान्सिङ भनेको छ, 40 लेख्नु 40। त्यसपछि 95 लाख बोथ भनेको छ, लाइक्स बोथ भनेको के हो, दुइटै मन पराउँछन् भनेको। सो के लेखिदिनु पर्यो, S intersection D is equals to what लेखिदिनु पर्यो हो। Sorry, S intersection D is equals कति लेख्नु पर्यो, 95 लेखिदिनु पर्यो, 95 लेखिदिनु पर्यो। त्यसपछि क्वेसनले के के सोधेको छ हेर त। अप्सन क्वेसन नम्बर 1मा के सोधेको छ, who like singing only भनेको छ। यहाँ सिङ्गिङ ओन्ली भनेको के हो, एन ओन्ली यस सोधेको हो। ओके, त्यसपछि सेकेन्डमा के सोधेको, who don't like both of them, दुइटै मन नपराउने कतिजना छन् भनेको। दुइटै मन नपराउने कति कसरी डिनोट गर्ने, यस युनियन डीको कम्प्लिमेन्टले डिनोट गर्ने हो। त्यसपछि थर्ड नम्बरमा के छ, who like at least one. At least one भनेको के हो भन्दाखेरि चाहिँ कम्तीमा पनि एउटै मन पराउने भनेको। त्यसलाई कसरी डिनोट गरिन्छ, यसले के निकाल भनेको भन्दाखेरि N only S plus N only D निकाल भनेको है। दुइटैको ओन्लीलाई जोड भनेको, सम अफ टू ओन्ली भनेको, दुइटैको ओन्लीलाई के गर भनेको, सम अफ टू ओन्ली, दुइटैको ओन्लीलाई के गर भनेको, जोड भनेको। ओके, सो सुरुमा तिमीले के गर्छौ भन्दाखेरि चाहिँ जे जे कुरा लेख्यौ नि यहाँ तिमीले, सो जे जे कुरा देख्यौ यति कुरा लेख, यति कुरा मात्र लेख्यौ भने पनि तिम्रो एक मार्क आउँछ कि। केही नजान्ने केही नलेख्नु भन्दा त के लेख्नु ठिक नि त। केही आएन भने पनि यति लेख्न सकिन्छ नि त। जेको कुरा के के छ माथि यो अलिकति ल्याङ्ग्वेज अनि यो लेख्न सकिन्छ नि त। यति चाहिँ मात्रै लेख्नु पऱ्यो कि हिसाब आएन भने पनि। अब सिकाउँछु, अब त हिसाब पनि आउनु पऱ्यो अबदेखि चाहिँ। सो यति लेख्यौ, यति लेखिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर त, representing above information in Venn diagram भन। के गर्नु पऱ्यो अरे, माथि दिएको कुरालाई चाहिँ केमा देखाउनु पऱ्यो, रिप्रेजेन्टिङ इन भेन डायग्राम भन है। माथि दिएको इन्फर्मेसनलाई के गर्नु पऱ्यो अरे, अब भेन डायग्राममा देखाउनु पऱ्यो। भेन डायग्राममा कसरी देखाउने हो हेर त कान्छा कान्छी हो। भेन डायग्राममा कसरी देखाउने, यस्तो यो गर्नु पऱ्यो। हेर त यसरी यो तिमीले भेन डायग्राम बनायो, राम्रो बनाऊ है फेरि इक्जाममा चाहिँ। मैले तिमीलाई देखाउन मात्रै देखाएको। यो पनि केले बनाऊ, कम्पासले बनाऊ गोला, यसरी दुईवटा गोला बनाउने हो। अब मलाई भन त कान्छा, माथि यहाँ कति लेख्नु पऱ्यो, यसमा यहाँ कति लेख्नु पऱ्यो ल भन त रमेश भाइ, रमेश भाइ रहेछ, आशिष, विवेक, ल मलाई यहाँ कति लेख्नु पऱ्यो भन, च्याटमा भन्दा पनि भयो। यहाँ कति लेख्नु पऱ्यो, यहाँ के लेख्नु पऱ्यो, यहाँ सिङ्गिङ निकाल्नु पऱ्यो, सिङ्गिङ र डान्सिङको यहाँ यस लेख्नु पऱ्यो, यहाँ डी लेख्नु पऱ्यो हो। अब हेर, सबैभन्दा सुरुमा मैले के भनेको अघि, तिमीलाई सबैभन्दा सुरुमा मेन चाहिने भनेको इन्टरसेक्सन हो। सो तिमीलाई क्वेसनले इन्टरसेक्सन दिएको छ कि छैन मलाई भन।
मलाई भन, क्वेसनले तिमीलाई इन्टरसेक्सन दिएको छ कि छैन?
छ।
कति दिएको छ भन।
95।
95 दिएको छ। सो 95 कहाँ लगाएर लेख्नु पर्यो भन त?
ए र बीको बिचमा।
यहाँ लेख्नु पर्यो 95। ओके, राख। त्यसपछि अर्को कुरा के दिएको छ? सो त्यसपछि यो 95 कहाँ राखेर, 95, सरी, यहाँ यस्तो लेखेको छु ल, ठिक छ ल। त्यसपछि तिम्रो अर्को के निकाल्नु पर्यो भन्दाखेरि क्वेसनले के सोधेको छ हेर त, यस युनियन डी कम्प्लिमेन्ट सबै कुरा भर है। सो बाहिर कति भर्नु पर्यो? यहाँ कति भर्छौ? बाहिर कति भर्ने? बाहिर कति भर्ने? जे थाहा छैन त्यसलाई के भर्ने? यक्स मान्ने। जे थाहा छैन त्यसलाई के मान्ने? यक्स मान्ने। त्यसपछि अब यहाँ कति भर्छौ मलाई भन त? यहाँ कति भर्नु पर्यो? यहाँ कति भर्नु पर्यो ल भन।
20 सर।
ओके ल हेर यता, who like 4 120 like singing भनेको छ। 120 जनालाई सिङ्गिङ मनपर्छ लेखेको छ। 120 लेख। 120 मात्र लेखेर भयो त?
माइनस 95।
गुड, माइनस 95 पनि गरिदिनु पर्यो है, इक्जाममा पनि माइनस 95 पनि गरिदिनु पर्यो। त्यसपछि डीमा के छ? 40 छ। 40मा त सरी सरी, यहाँ 40 धेरै बस्छ। ल यहाँ बढाउ त। डान्सिङ मन पराउने तिमीले कति राख भन्दाखेरि चाहिँ 140 राख ल, 140 राख ल। मैले आफै दिएको क्वेसनमा सो 140। ल अब यहाँ कति राख्नु पर्यो भन त? डीमा कति राख्नु पर्यो?
140 माइनस 95, 140 माइनस 95।
140, 140 माइनस 95 राख्यो। ओके, सो यहाँ बाहिर एक्स राखेको बुझ्यौ? किन मैले एक्स राखेँ भनेर बुझ्यौ? यो त भ्यालु दिएको छैन नि हामीलाई। जेको भ्यालु दिएको छैन त्यसलाई के मान्ने? एक्स मान्ने। सो एक्स राखेको बुझ्यौ? यहाँ बुझ्यौ? बुझ्यो कि बुझेन?
बुझ्यो।
ल अब के गर्नु पर्यो? फ्रम भेन डायग्राम गर, फ्रम भेन डायग्राम गर। फ्रम भेन डायग्राम गरेपछि अब के के लेखेको छौ सबै लेख। यहाँ अगाडि एन अफ you लेख। N of U is equals to के के लेख्यौ हेर त। 120 माइनस 95 लेख्यौ, लेख। फेरि सबै जोडिदिने अब, प्लसको प्लस। अब फेरि यो 95लाई जोडिदिनु पर्यो, प्लस 95 प्लस अब केलाई जोड्नु पर्यो? यो 140 माइनस 95लाई जोड्नु पर्यो। फेरि के गर्नु पर्यो? प्लस एक्स गर्नु पर्यो। अब यो एन अफ you भनेको कति छ? 400 छ। 400को 400 लेख, is equals to. अब यो सबै जोड त कति हुन्छ? यो गरेर जोड त कति भ्यालु कति आउँछ मलाई भन त। अब यसो जोडेपछि कति आउँछ? हेर त, जोड्नु पर्यो। 120 लेख, 120 क्यालकुलेटरमा हान, minus 95 plus 95 plus 140 minus 95। हेर त कति आयो? 100 कति आयो? 65 आयो कि आएन? यही आयो सबको? आयो? आयो कि आएन भन? 165 आयो। नेपाली मिडियममा पढाइरहेको छु त भाइ, बुझिरहेको छैनौ तिमीले। 165 आयो कि आएन भन त? 120 माइनस 95, ल 165 आयो।
आयो।
अब यहाँ कति लेख? 165 लेख, माइनस एक्सको माइनस एक्स राख। अब तिमीले के को भ्यालु निकाल्नु पर्ने छ? यो एक्सको भ्यालु निकाल्नु पर्ने छ होइन त? सरी, प्लस एक्स राख। सो अब के को भ्यालु निकाल्नु पर्ने छ? एक्सको भ्यालु निकाल्नु पर्ने छ। अब के गर्ने? 400को 400, यो 165लाई कता लैदिने? यता लैदिने। यता लग्दा के हुन्छ?
माइनसमा यता।
माइनस 165 हुन्छ। सो अब गर, 400 माइनस 165 गर त। 400 क्यालकुलेटरमा माइनस 165 गर।
235।
कति आयो त? 235 आयो। एक्सको भ्यालु कति आयो? 235। जुन तिम्रो एक्सको भ्यालु 235 आयो नि, यो भनेको चाहिँ के हो? तिमीले के को एन्सर निकाल्यौ ल मलाई भन त? तिमीले के को एन्सर निकाल्यौ?
कम्प्लिमेन्ट।
के को एन्सर निकाल्यौ? कम्प्लिमेन्ट। भन्नुको अर्थ के निकाल्यौ? Who likes, who don't like both of them भन्ने कतिजनाको मान्छे आयो ल भन त? एन्सर कति आयो यसको? 235। कति आयो? 235 आयो। ओके, अब एन्सर लेख्ने बेलामा कसरी लेख्नु पर्यो भन्दाखेरि, अब यस जस्ट मैले सिकाएको मात्र। अब एन्सर प्रेजेन्ट कसरी गर्छौ भन्दाखेरि, अब आई नम्बरको एन्सर, I नम्बरको क्वेसन के थियो? Who like singing only भनेको थियो। एन ओन्ली यस कति हो भनेर सोधेको थियो हो। अब एन ओन्ली यस निकाल्न हामीले के गर्छौँ भन त? एन ओन्ली सिङ्गिङ मात्र मन पराउनको लागि के गर्ने भनेको थिएँ मैले? सिङ्गिङ मात्र मन पराउनको लागि के गर्ने भनेको थिएँ? हेर त, मैले यहाँ सिकाएको थिएँ नि त, टी खाने यति भयो भने टी मात्र खाने कति भनेर सिकाएको थिएँ नि।
इन्टरसेक्सनबाट घटाउने।
हो, इन्टरसेक्सनबाट घटाउने। N only S is equals to 120 minus 95 गर्नु पर्यो हो। 120 माइनस 95 गर्नु पर्यो। अब यो गरेर तिमीले जति जति एन्सर कति आयो?
25।
25। 25, 25 आइसकेपछि के लेख्नु पर्यो भन्दाखेरि लास्टमा there four The number of student the number of people who like singing only is 25।
Who like singing
त्यस कारणले गर्दा गीत गाउन मात्र मन पराउने मान्छेको सङ्ख्या 25 रहेको छ। यसरी लेख्नु पर्यो नम्बर 1मा। त्यसपछि नम्बर 2मा के सोधेको छ? Who don't like both of them भनेको छ। ए यसरी सोल्युसन गरेर देखाउने, यसरी सोल्युसन गरेर देखाउने। त्यसो लास्टमा के लेख्ने? Therefore the number of people who don't like both of them is 235 लेख्नु पर्यो। ठिक छ। त्यसपछि लास्टमा के सोधेको छ? Who like at least one भनेको छ। हेर त, who like at least one भनेको छ, कम्तीमा पनि एउटा मन पराउने कति हो भनेको छ। हेर है, एटलिस्ट वान भनेको छ। एटलिस्ट वान भन्यो भने के गर्ने अरे? एटलिस्ट वान भन्यो भने के गर्ने अरे? दुईटा ओन्लीलाई के गर्ने? दुईटा ओन्लीलाई के गर्ने भन त? दुईटा ओन्लीलाई के गर्ने? जोड्ने है। के गर्ने भन त? दुईटा ओन्लीलाई जोड्ने। के गर्ने? दुईटा ओन्लीलाई जोड्ने। एन ओन्ली एस र के जोड्नु पर्यो? एन ओन्ली डी जोड्नु पर्यो। तिमीले एन ओन्ली एस त माथि निकालिसकेका छौ हो, एन ओन्ली एस त माथि निकालिसकेको छौ 25 भनेर, 25 भनेर निकालिसकेको छौ। अब एन ओन्ली डी निकाल्न के गर्नु पर्यो भन त? एन ओन्ली डी निकाल्न के गर्नु पर्यो?
त्यो त ओन्ली वानमा होइन सर, यो गर्ने त only.
Who like at least one, कुन कम्तीमा पनि एउटा मन पराउने सङ्ख्या कति हो भन्नु भने यो गर्नु पर्यो कि एटलिस्ट वान, कम्तीमा पनि एउटा मन पराउने सङ्ख्या को हो भन्नु, यति एउटै हो कि त्यो भन्नु र यो भन्नु।
ए।
बुझ्यौ? एटलिस्ट वान भन्नु पनि यो गर्नु पर्यो। ठिक छ, दुइटा जोड्नु पर्यो।
95 सर।
कति भयो भन्नु? सो कति भयो भन्दा direct answer an only D भनेको नि 120 माइनस 140 माइनस 95 गरेर कति आयो भन्नु त? फाइनल एन्सर कति आयो?
45, 45।
45, 100% 45 आयो। हिसाब क्यालकुलेसन, क्यालकुलेटर के भन्छ, क्यालकुलेट गर्न नबिगार्ने।
60।
कति आयो?
60।
60 आयो, 45 आयो, 70 आयो भन्छौ फन्टुसहरू। क्यालकुलेटरमा हान्न सक्नु पऱ्यो नि त कान्छा कान्छी हो। यति कुरालाई क्यालकुलेटरमा हान्नु त अब कति आउँछ यहाँ हेर आफै हाल क्यालकुलेटरमा। क्यालकुलेटरमा हान्ने मात्रै काम होइन र अब त।
70।
अब क्यालकुलेटर छ होला तिमीसँग, 25 हान है, 25 प्लस के घटाउनु पर्ने छ? 140 माइनस 90 घटाउनु पर्ने छ, माइनस 95 घटाउनु पर्ने छ। सो घटाउँदा कति आयो? 70 आउँछ। तिमीले के के भन्छौ? क्यालकुलेटर त हान्न जान्नु पऱ्यो नि केटाकेटी हो, त्यति गाह्रो छ र क्यालकुलेटर हान्न? ठिक छ, बुझ्यौ? बुझ्यो कि बुझेन यो गरेको? ल भन, यो गरेको बुझ्यो कि बुझेन? कसरी लेख्ने जस्तो मैले एउटा सिम्पल तरिकाले मात्र बुझाएको, यसरी यसरी रिप्रेजेन्ट गर्नुपर्छ, यस्तो यस्तो लेख्नुपर्छ भनेर। यो गरेको क्वेसन बुझ्यो कि बुझ्नु भएन? ल भन त।
बुझ्यो सर।
सबले बुझ्यो? मजाले बुझ्यौ? कसरी लेख्ने रहेछ, प्रेजेन्ट कसरी गर्ने, कसरी देखाउने एन्सर भनेर बुझ्यौ? एकदम सफ्ट हुनु पऱ्यो है इक्जाममा, केयरमेट हुनु भएन। मेरो त यहाँ चाहिँ ह्यान्डराइटिङ नराम्रो भयो होला, तर तिम्रो ह्यान्डराइटिङ के हुनु पऱ्यो? एकदम क्लिन हुनु पऱ्यो है। सुरुमा के लेख्ने रहेछ हेर त, सेटको क्वेसन आएपछि के लेख्ने रहेछ सुरुमा? ल भन, सुरुमा के लेख्नु पर्दो रहेछ मलाई भन त। सुरुमा के लेख्नु पर्दो रहेछ? नम्बर वानमा के लेख्नु पर्दो रहेछ भन त? डिनोसन लेख्नु पर्दो रहेछ, डिनोट गर्नु पर्दो रहेछ। मानौ यसले चाहिँ यसलाई जनाउँछ, यसले चाहिँ यसलाई जनाउँछ भनेर डिनोट गर्नु पर्दो रहेछ। त्यसपछि के गर्ने? गिभन के के दिएको छ बल्ल गिभन लेख्ने। त्यसमा थर्ड नम्बरमा के गरिदिने? रिप्रेजेन्ट इन भेन डायग्राम गरिदिने। गिभन लेखेपछि के गरिदिने अरे? रिप्रेजेन्ट इन भेन डायग्राम लेखिदिने, रिप्रेजेन्ट इन भेन डायग्राम लेखिदिने।
एनसी।
त्यसपछि बल्ल अब क्वेसनमा के के सोधेको छ? क्वेसन नम्बर आईमा के सोधेको छ, क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ, क्वेसन नम्बर थर्डमा के सोधेको छ, क्वेसन नम्बर फोर्थमा के सोधेको छ, बल्ल क्वेसनहरू हेर्दै जाने। सो यस्तो यो पुरै कुरालाई चाहिँ एकदम राम्रोसँग लेख्यौ, डिनोट सिनोट गऱ्यौ भने बल्ल तिम्रो 6मा 6 एन्सर मिल्ने चान्सहरू हाई हुन्छ। अब म तिमीलाई क्वेसन दिउँ। अब सुन, यही क्वेसनमा तिमीले कहिलेकाहीँ अब इन्टरसेक्सन दिँदैन है, यही क्वेसनमा तिमीले कहिलेकाहीँ इन्टरसेक्सन दिँदैन। इन्टरसेक्सन नदिएको केसमा इन्टरसेक्सनलाई के मान्नु पर्यो भन त? जे दिँदैन त्यसलाई के मान्ने?
एक्स।
एक्स मान्ने।
एक्स मान।
जे दिँदैन त्यसलाई एक्स मान्ने। जस्तै अब हेर त, जस्तै यो तिम्रो भेन डायग्राममा सल्भ गर्न सिकेको के, भेन डायग्राममा धेरै कुरा हाल्नै पर्दैन। हेर त, यो दुईटा गोलामा धेरै कुरा हाल्नै पर्दैन। एउटा हाल्न पर्ने कुरा तिमीले यहाँ हो, हेर त, एउटा हाल्न पर्ने कुरा यहाँ हो, यो बिचको पार्टमा हो। सबभन्दा पहिला यो भाग हेर्ने, यो भागमा भ्यालु छ कि छैन? यदि यो भागको भ्यालु छ भने हालिदिइहाल, यदि यो भागमा भ्यालु छैन भने के गर्ने? यसलाई एक्स मानिदिने। के मानिदिने? यसलाई एक्स मानिदिने। त्यसपछि मानौ यो कफी मन पराउने भयो, टी मन पराउने भयो। अब कफी मन पराउने 20 जना छ भने यहाँ 20 लेख, माइनस के गर्नु पर्यो? माइनस के गर्नु पर्यो? एक्स गरिदिनु पर्यो। हेर है, माइनस के गर्नु पर्यो? एक्स गर्नु पर्यो। टी मन पराउने 40 छन् भने के लेख्ने? 40 लेख्ने, माइनस के गर्नु पर्यो? एक्स गरिदिनु पर्यो हो। अब दुइटै मन नपराउनेको सङ्ख्या पनि दिन्छ तिमीलाई।
दुइटै मन नपराउनेको सङ्ख्या मानौँ तिम्रो 60 के अरे 10 छ भने 10 कहाँ लेख्ने? बाहिर लेख्ने हो। अनि तिमीलाई एनएफयु त इन अ सर्वे अफ भनेर एनएफयु त तिमीलाई के दिएको छ? क्वेसनले दिएकै हुन्छ हो। एनएफयु त तिमीलाई क्वेसनले दिएकै हुन्छ। अनि के गर्ने त? सिम्पल फ्रम भेन डायग्राम भनेर अघिको जसरी NFU is equals to सबै कुरा जोड्ने, 20 minus x plus x plus 40 minus x plus 10 गरेर एन्सर एक्सको भ्यालु निकाल्यो भने त्यो एक्स भनेको के भयो त? इन्टरसेक्सन भयो। ल भन, यो वाला बुझ्यो कि बुझेन? इन्टरसेक्सनको कुरा बुझ्यो कि बुझेन?
बुझ्यो सर।
एउटा इन्टरसेक्सनवाला क्वेसन गरौँ। ल ल, क्वेसन के रह्यो भन्दाखेरि चाहिँ मैले सर भने है, लेख त, in a survey of community, in a survey of community 55% of people like to play cricket. 55% of people like to play cricket. त्यसपछि 65% like to play volleyball. 65% people like to play volleyball. Like to play volleyball. त्यसपछि and 35% like to play both. Like to play both. If 150 people, if 150 people do not or don't like to play cricket and volleyball, cricket and volleyball, find the number of people, find number of people who like to listen radio only, who like to, sorry, who like to play cricket only. This is second number के निकाल भन्दाखेरि ल यति निकाल। ल यति निकाल त। In a survey of community, 55% of people like to play cricket, 65% like to play volleyball, and 35% like to play both. If 150 people don't like to play cricket and volleyball, find the number of people who like to play cricket only भनेको छ। So let's try it from एकदम बिगिनिङबाट एकदम राम्रो अक्षर बनाएर गर्न सुरु गरौँ है।
ल ल, सबैजना तिमीहरूले मलाई गरेर पठाउ त पहिला, यसको एन्सर गरेर पठाउ त, अनि म भर्छु। तिम्रो जुन ग्रेड इम्प्रुभमेन्टको क्लास ग्रुप छ नि, त्यो मलाई यसको एन्सर एकदम सोल्युसन माथिदेखि नै गरेर पठाउँ त, अनि म तिमीलाई सिकाउँछु। पहिला आफै गर्नु ट्राई गर। यहाँ एन अफ you भनेको 100 हुन्छ है, म तिमीलाई हिन्ट दिएँ। यहाँ एन अफ you भनेको 100% हुन्छ। ल, अब सबै कुरा दिएको छ, भेन डायग्राममा हाल, अनि त्यसपछि प्ले क्रिकेट उनले निकाल्नु पर्ने चाहिँ निकाल मलाई भन त। तिम्रो अनि गरेको सोल्युसन चाहिँ मलाई कपी त्यो तिम्रो ग्रेड इम्प्रुभमेन्टको क्लासमा पठाउ त, छिटो छिटो छिटो। अनि गर्न सकेन भने सकेन सर भन, म गरिदिन्छु। ल, यो काम तिम्रो भयो, ल गर त।
सर, यो 35 चाहिँ बुझिएन।
के बुझेन अरे? 35% like to play both. 35%ले चाहिँ दुइटै खेल्न मन पराउँदो रहेछन्। 150जना मान्छेले चाहिँ फेरि like to play cricket and volleyball अरे। यहाँ 150जनाले चाहिँ क्रिकेट पनि खेल्न मन नपराउँदो रहेछन्, भलिबल पनि खेल्न मन नपराउँदो रहेछन्। तिमीले हेर त, यो चाहिँ केमा दिएको छ? नम्बरमा दिएको छ, अरू चाहिँ तिमीलाई पर्सेन्टमा दिएको छ। ल निकाल। गर्यो तिमीहरूले? डन। छिटो छिटो छिटो। ओके, 20 भनेको छ विवेकले। ल त्यहाँ म सिकाउँछु है त। ल त्यहाँ सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिनोट गर है त, त्यहाँ म सिकाउँछु। सो के भन भन्दाखेरि सुरुमा के गर भन्दाखेरि let the number of people, let the number of people who like to play, number of people who like to play cricket and volleyball be, cricket and volleyball be represented by C and B respectively है, represented by C and B respectively यति भन्नु पर्यो। त्यसपछि गिभन भन, त्यसपछि गिभन भन, त्यसपछि तिम्रो गिभनमा एनएफयु कति छ मलाई भन त। एनएफयुमा तिम्रो कति लेख्नु? 100% लेख्नु पर्यो, लेख ल। त्यसपछि एनएफसीमा कति लेख्नु पर्यो भन त?
55 माइनस 35।
एनएफसीमा कति? एनएफसीमा के 55% लेख्नु पर्यो, पर्सेन्टमै लेखिदियो है, 55%ै लेख।
सर, यो पर्सेन्टबाट व्यक्तिमा लगेर गर्न नि मिल्छ होइन?
गर्ने त्यही हो कान्ता पह, तर लास्टमा गर्ने। 55% लेख। त्यसपछि अर्को के भनेको छ? 65% like to play volleyball भनेको छ। सो भलिबल खेल्न कतिजना मन पराउँदो रहेछन्? 55 कति पर्सेन्टले हो? 65%ले हो। 65% लेख। ओके, त्यसपछि and 35% like to play both भनेको छ। सो यहाँ पनि के लेख? सी इन्टरसेक्सन बी कति छ भन त? 35%, 35% छ। ओके, त्यसपछि अर्को कुरा हेर त। त्यसपछि दुइटै खेल्न मन नपराउने, खेल्नै मन नपराउने कतिजना छन्? 135 छन्। सी युनियन भी कम्प्लिमेन्ट कति छन्? 135 छन्। अब ध्यान दिएर हेर त, तिमीले के कुरा ख्याल गर्यौ भन्दाखेरि चाहिँ सबै कुरा केमा छ? यी सबै कुरा केमा छ?
पर्सेन्ट।
भन त, पर्सेन्टमा छ। एउटा कुरा चाहिँ केमा छ?
पर्सेन्ट एउटा
नम्बरमा छ। एउटा नम्बरमा छ। सुरुमा के गरौँ भन्दाखेरि चाहिँ यो 135 भन्ने नम्बर जुन छ नि, यसलाई पनि केमा निकालौँ? पर्सेन्टमा निकालौँ है। यसलाई पनि पर्सेन्टमा निकालौँ भने हामीले के आउँछ? एन अफ you चाहिँ केमा आउँछ? नम्बरमा आउँछ है। बुझ्यो? सो के गरौँ भन्दाखेरि let N of C union B complement B के मानौँ? के मानौँ भन त? एक्स मानौँ। यो मानेको बुझ्यो? एक्स किन मान्यो भनेर बुझ्यो होला। ओके, त्यसपछि अब के गर भन्दाखेरि सिम्पल के गर्ने ल भन, तिमीले भन त। अब के गर्नुपर्छ हामीले?
सर
भन भन ल, अब के गर्नुपर्छ?
अब भेन चित्र।
ओके, देखाउँ। माथि दिएको इन्फर्मेसनलाई केमा देखाउँ? यो पनि लेख ल, रिप्रेजेन्ट इन भेन चित्र भनेर लेख्छौ नि होइन?
Okay sir.
Okay, now van चित्रमा राख्न। भेन चित्रमा राख्न मैले तिमीलाई सिकाइसकेको छु। यहाँ दुईटा गोलाकार आकारको गोला बनाउने सिम्पल। त्यसपछि यहाँ के गर्ने? यहाँ सी भयो, यहाँ के भयो? भी भयो। अब बिचमा कति राख्ने भन त? बिचमा कति राख्ने?
बिचमा 35% सर। 35।
बिचमा कति राख्ने? 35% राख्ने, राखिहाल ल। त्यसपछि त सीमा कति राख्ने भन त?
55%, 25।
55% मात्र नराख्ने, 55 माइनस 35 सँगै राखिदिइहाल्ने है।
35।
फेरि माथि क्रिकेट ओन्ली भनेको भए चाहिँ हामीले 35 मात्र राख्थ्यौँ है, बुझ्यौ नि? ओन्ली मात्र भनेको भए चाहिँ 55 35, सरी 55 मात्र राख्थ्यौँ। यहाँ ओन्ली भनेको छैन, त्यही भएर 35 घटाएको है, नझुक्किया ल।
Okay sir.
ठिक छ। अब यता भलिबलमा कति राख्नु पर्यो?
ठिक छ।
भलिबलमा कति राख्नु पर्यो? 65 माइनस
35।
अब कुनै कुनै फन्कुसले चाहिँ यहाँ 135 राखिदिन्छ, यहाँ यसरी 135 राखिदिन्छ, अनि के गर्ने के गर्ने भन्छ। ल अब यहाँ 135 राख्ने कि कति राख्ने यहाँ बाहिर होला भन त?
एक्स।
एक्स।
बाहिर कति राख्नु पर्यो ल भन त?
X percent.
बाहिर एक्स पर्सेन्ट राखिदिनु पर्यो। ल यहाँ एक्स राख। अब के गर्नु पर्यो ल भन? From
Venn diagram.
From Venn diagram गर। ल अब फ्रम भेन डायग्राम हेर त, N of U is equals to के छ? सबै कुरा जोडिदिने, 55 माइनस 35 प्लस 35 प्लस 65 माइनस 35 प्लस के गर्ने? एक्स गर्ने। सो यहाँ 100% भयो। अब तिम्रो काम है आफै त। यहाँ 100% भयो। अब यहाँ एक्सको भ्यालु निकाल। त्यहाँबाट एक्सको भ्यालु कति आउँछ निकाल, कति पर्सेन्ट आउँछ? तिम्रो काम भयो ल भन, कति पर्सेन्ट आयो ल? कति आयो ल भन, सबले निकाल, आफै निकाल्नु पर्यो। अब कति आयो ल भन त?
एकैछिन। 15।
सबैको 15 आयो? सबैको 15 आयो भन त?
यस सर, 15।
ल सो एक्सको भ्यालु कति निकाल्यो? 15 निकाल्यो। ओके ल, एक्सको ठाउँमा कति राख? 15 राख, 15 राख। त्यसपछि ल हेर, अब यो पनि पर्सेन्टमा आयो। सो यो युनियन कम्प्लिमेन्ट तिमीसँग केमा छ? पर्सेन्टमा पनि छ, नम्बरमा पनि छ, छ कि छैन? ल भन, यो 15% तिमीसँग पर्सेन्टमा पनि छ, नम्बरमा पनि छ, छ कि छैन? ल भन त, छ कि छैन?
छ।
छ भन, भन। अब के गरौँ भन्दाखेरि अब एन अफ you पनि हामीले केमा निकालौँ? नम्बरमा निकालौँ। केमा निकालौँ अरे? नम्बरमा निकालौँ। एन अफ युलाई नम्बरमा निकाल्नको लागि के गरौँ भन्दाखेरि let N of U be Y मान। एन अफ युलाई चाहिँ के मान? वाइ मान। सो अब के गर्नु पर्यो ल भन्दा एन अफ युलाई वाइ मानिसकेपछि अब तिमीले फर्दर के गर्छौ भन त? 15% of Y, 15% of Y is equals to 135। यो भनेको लेखेको बुझ्यो कि बुझेनौ? इम्पोर्टेन्ट क्लाइम्याक्स यहाँ आउँछ है। यो लेखेको बुझेन भने बुझेन सर भन। 15, 15, यो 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 र यो तिमीलाई पर्सेन्टमा पनि छ, नम्बरमा पनि छ। अब यो हामीले नम्बरमा निकाल्नको लागि के गर्नु पर्यो? 15% अफ why भनेको 135 हो भन्नु पर्यो। ठिक छ, बुझ्यौ?
बुझ्यो सर।
अब वाइको भ्यालु निकालौँ। अब यहाँ वाइको भ्यालु निकालो, कति आउँछ? कति आउँछ भन।
115 अपन 80।
कति आउँछ? छिटो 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 ल भन त। 135 हो कि 150 हो दिएको थिएँ मैले? 135 दिएको। ल, यहाँ 150 दिएको रहेछु मैले, तल 135 लेखेको छु है। सो मिलाएर लेख ल।
117.39।
पोइन्टमा आउँछ र यहाँ 150 गर त। यहाँ मैले 150 गरेँ ल। माथि पोइन्ट माथि 135 लेखेको छु, 150 हो। त्यहाँ पनि के गर्नु पऱ्यो? 150 गर्नु पऱ्यो। ल भन्दा कति आउँछ? वाइको भ्यालु कति आयो? 1000 आयो कि आएन भन त छिटो फन्टुसहरूको। भन त छिटो गर न छिटो। सिम्पल आउँछ, गर त ल। क्यालकुलेटरमा हाल्नु न, क्यालकुलेटरमा हाल्ने त हो नि। अब तिमीलाई क्यालकुलेटरमा हाल्नै गाह्रो भयो भने त गाह्रो पऱ्यो नि त केटाकेटीहरू। ल अब यसलाई सिधै सिम्पल क्यालकुलेटरमा गर त ल, कति आउँदो रहेछ र त। 15 वाइलाई तिमीले सिम्पल के अरे काटकुट पनि नगर। 15 y is equals 15 y is equals upon 100 is equals to 150 गर। अब 15 why is equals to 150 into 100 गर। त्यसपछि why is equals to 150 into 100 upon 15 गर। ल क्यालकुलेटरमा हाल्न त कति आउँछ?
मम्मी त तपाईँको मोबाइल ल्याउनु त छिटो छिटो।
ल
1000।
ओके, 1000 आउँछ। Why is equals to कति आउँछ? 1000 आउँछ। जुन तिमीले यो why is equals to 1000 भन्ने निकाल्यौ नि, त्यो भनेको के निक्ल्यो त हाम्रो? अब एन अफ you पनि केमा निक्ल्यो? एन अफ you पनि केमा निक्ल्यो हेर त, नम्बरमा निक्ल्यो। एन अफ you पनि केमा निक्ल्यो भन? नम्बरमा निक्ल्यो। अब एन अफ you पनि नम्बरमा निक्लिसकेपछि त अब सिम्पल के गर्ने? एन अफ you पनि नम्बरमा निक्लिसकेपछि क्वेसनमा के गर्नुहोस् भनेको छ हेर त, who like to play cricket only भनेको छ। क्रिकेट ओन्ली निकाल्नको लागि के गर्नु पर्यो हेर त, एन ओन्ली सी कति छ? एन ओन्ली सी तिमीले हामीले कति निकाल्यो? पर्सेन्टमा निकाले पनि भयो। एन ओन्ली सी हामीले कति पर्सेन्ट निकालेको? 55 माइनस 35%। अच्छा, अरू काम तिम्रो भयो र गरिहाल ल। 55 माइनस 35% भयो। ल यहाँबाट तिम्रो जति पर्सेन्ट आउँछ, यहाँबाट तिम्रो जति पर्सेन्ट आउँछ त्यति पर्सेन्ट अफ why भनेको चाहिँ के हो तिम्रो? त्यसको नम्बरमा निक्ल्यो। यति पर्सेन्ट अफ why भनेको चाहिँ तिम्रो केमा निक्ल्यो? नम्बरमा निक्ल्यो है।
ओके।
ओके ओके, ल ठिक छ। सो आजलाई यति नै गरौँ, बाँकी कुरा चाहिँ हामीले अर्को क्लासमा गर्छौँ है त।
एउटा बिस्कुट लगिदिनु अनि दुईटा चाउचाउ भाइ बहिनीहरूलाई लगिदिनु। बिस्कुट फुटाएर दिनु न सबैलाई। अँ, दुई थरीको हुन्छ, जुन दिनु। के तपाईँले जानु?
हेलो हेलो विक्रम सर, मलाई एकछिन होस् दिनु त, म लाइभ गर्छु।
हजुर हजुर, भन्नुहोस् त।
विनय सर।
Hello sir.
हजुर हजुर, के भन्नु छ?
होस्ट पास गर्नु न एकछिन।
ए ल ल ल, कता? ल।
हेलो ल, अनि सरसँग होस्ट भयो क्या फेरि?
को अनि सर होस् र तपाईँ होइन, दुईटा छ त स्मार्ट एकाडेमी।